गर्छु। ओके, ल, यो भन्दा अघि रेकर्डिङ नभएको रहेछ है, फ्यु सेकेन्ड्स भन्दा नि मिनटै भयो किन है। ल, 4 फिट 10 इन्चेसको है, म फेरि एकचोटि रेकर्डिङमा पनि रिपिट गरिदिइरहेको छु। यहाँ चाहिँ 4 फिट 10 इन्चेसको चाहिँ हामी अफसेट लिन्छौँ है। फिट 10 इन्चेसको अफसेट लिन्छौँ। अब हामीले के लिएछौँ, 4 फिट 10 इन्चेसको नि अफसेट लिँदाखेरि हामीले के गरेछौँ भन्दाखेरि आउटर वालको लिएको हुनाले चाहिँ हामी 4 इन्चेसको चाहिँ अफसेट लिएर टोइलेटको इनर वाल बनाउँछौँ होइन। टोइलेटको इनर वाल बनाइसकेपछि हाम्रो अब हामीले त यो हाम्रो भर्टिकल डाइमेन्सन थाहा पायो। अब यसको हराइजेन्टल डाइमेन्सन यो वालको इनर वालदेखि होइन कतिसम्म अगाडि आएको छ त भनेर हामी हेर्छौँ है। यो भनेको हाम्रो कति आएको छ, यहाँदेखि 9 फिट 5 इन्चेस आएको छ है। अब 9 फिट 5 इन्चेसमा पनि हाम्रो टोइलेट मात्र होइन, टोइलेट र हाम्रो के छ यहाँ डक जस्तै भोइड छ होइन। यहाँ अहिलेको लागि चाहिँ हामी भोइडले कन्सिडर नगरिकन 9 फिट 5 इन्चेससम्म गरौँ अनि भोइडमा हामी बनाउँला है। अब तपाईँको के हुनसक्छ यसमा भन्दाखेरि चाहिँ तपाईँको यहाँको वाल बाङ्गो छ होइन, तपाईँको 9 फिट 5 इन्च लिँदाखेरि तपाईँको के हुन्छ, अफसेट पनि बाङ्गो नै आउँछ होइन। अफसेट बाङ्गो आएको केसमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले, एउटा भर्टिकल लाइन तानेर तलको एजलाई कन्सिडर गरेर हामी के गर्न सक्छौँ, माथि र तललाई डिलिट गरिदिन सक्छौँ है। यो डिलिट गरिसकेपछि हामीले अर्को के चाहियो, यसको चाहिँ हामीले कहाँदेखिको लिएको 9 फिट 5 इन्चेस आउटरको लिएको भनेपछि यसको पनि हामीलाई के चाहियो, 4 इन्चको इनर वाल चाहियो होइन। हामी चाहिँ के गरिदिन सक्छौँ, यिनीहरूलाई डिलिट गरिदिन सक्छौँ अथवा हामीले यहाँको डिलिट गरेर होइन ट्रिम गरेर, तपाईँहरूलाई ट्रिम त गर्न आउँछ नि है?
आउँछ म्याम।
ट्रिम गरिदिनु है।
त्यो टोइलेटको लङवाला लेन्थ डिस्टेन्स कति होला?
हाम्रो यो एक्स एक्सिसको चाहिँ डिस्टेन्स चाहिँ हाम्रो यो वालको इनरदेखि 9 फिट 5 इन्चेस छ है। फिट 5 इन्चेसमा तपाईँले यो बाङ्गो भएको हुन्छ, आइदर माथिको पोइन्टलाई तपाईँले स्ट्रेट गर्न सक्नुहुन्छ अर तपाईँले तलको पोइन्टलाई स्ट्रेट गर्न सक्नुहुन्छ। त्यसमा डाइमेन्सन 1 इन्चको तल माथि हुन्छ, त्यसलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ है।
कताबाट 9 फिट?
हाम्रो यो एजबाट होइन यहाँसम्म चाहिँ तपाईँको 9 फिट 5 इन्चेस छ है। भयो है यतिसम्म। ल, हामीले अब यसमा के गरिसकेछौँ, यो पार्ट सकिसक्यो, हाम्रो यो पार्ट पनि सकिसक्यो। अब बाँकी रहेको के भयो, हाम्रो स्टेयरकेस, विन्डो र डोरहरू होइन, डाइमेन्सनहरू बाँकी नै छ। अनि यिनीहरू भनेको हाम्रो चाहिँ ओपनिङ सेड्युलको यो एट्रिब्युट बनाउने भन्ने एउटा हुन्छ होइन। तर युजुअली हामीले चाहिँ म्युनिसिपल ड्रइङमा चाहिँ मान्छेहरूले एट्रिब्युट नबनाइकन जस्ट सिम्पल एउटा सर्कलमा विन्डोजहरूको लेजर, तपाईँहरूको माइक एकचोटि अफ गरिदिनु है। विन्डोहरू मात्र बनाउँछन् होइन, विन्डोको सरी यो विन्डोको चाहिँ सर्कल बनाएर W1 W2 मात्रै लेख्छन्। अहिले हामी त्यसरी नै सिक्छौँ। यो एट्रिब्युट सिक्नलाई प्रोसेस लाग्छ। यो एट्रिब्युटको लागि फेरि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ट्यागहरू सबै भ्यायो भने एट्रिब्युटमा जान्छौँ, नत्र भए हामी जस्ट सिम्पल सर्कलमा चाहिँ हामी ओपनिङ ट्याग मात्र इनपुट गर्छौँ है। त्यति भए इनफ हुन्छ है म्युनिसिपल ड्रइङको लागि चाहिँ। ल, हामी यतिसम्म भयो है। हाम्रो यो यो अब हामी के गर्छौँ?
भयो म्याम।
स्टेयर केसेस है। स्टेयर केस गर्दाखेरि चाहिँ हामी के यहाँ के देखिरहेछौँ भन्दाखेरि चाहिँ हाम्रो कतिवटा स्टेयर्स छ, स्टेप्स छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 होइन। अनि यहाँ गएर 15वटा स्टेप्समा चाहिँ हामीले कति राखेछौँ ट्रेडलाई। हामीले प्लानमा चाहिँ राइजर कन्सिडर गर्दैनौँ होइन। कन्सिडर एज इन हामीले राइजर देखाउँदैनौँ, राइजर त कन्सिडर गर्नु परि नै हाल्छ किनभने त्यसले हाइट दिन्छ, फ्लोर हाइट होइन। हाम्रो चाहिँ इन्चको चाहिँ हामीले के गर्छौँ? ट्रेड राख्छौँ है, 10 इन्चको ट्रेड। अहिलेको लागि चाहिँ हामीले यस्तो गर्दा हुन्छ। ल गरौँ त हामी यो लाइनदेखि हाम्रो चाहिँ स्ट्रेट लाइनसम्म चाहिँ यसरी ड्र गरौँ है। स्ट्रेट ड्र गर्दाखेरि यहाँ र यहाँ स्ट्रेट लाइन ड्र गरौँ। अब तपाईँले यो ड्रइङ र यो ड्रइङमा के डिफ्रेन्स देख्नुहुन्छ भने तपाईँको हामीले यो स्ट्रेट लाइन ड्र गर्दाखेरि चाहिँ तपाईँहरूको ड्रइङमा यो वाल यहाँसम्म छैन होइन। किन? किनभने हामीले यो वाललाई यहाँसम्म ट्रिम गरेछौँ। अब त्यो वाललाई चाहिँ हामी के गर्छौँ? स्ट्रेच गर्छौँ। तपाईँहरूले स्ट्रेच कमान्ड युज गर्नुभएको छ पहिला?
गरेछ म्याम।
है। अब यसलाई चाहिँ के गरौँ? स्ट्रेच गरौँ त्यसो भए है। त कसरी युज गर्नु भएको छैन भने भन्नु है। हामी स्ट्रेच कमान्ड युज गर्छौँ। एकचोटि हेर्नु है। ल यसरी स्ट्रेच कमान्ड युज गर्नलाई के गर्छौँ हामी? सेलेक्ट गर्छौँ अनि एस थिचेर चाहिँ तपाईँ तान्छौँ है। यसलाई एउटा भनेको हामी एक्सटेन्ड गर्न मिल्छ, अर्को भनेको चाहिँ हामी स्ट्रेच गर्छौँ है। कसैलाई स्ट्रेच कमान्डमा डिफिकल्टी भएको छ भए सोध्नु सक्नुहुन्छ है। यतिसम्म स्ट्रेच गरिसकेपछि चाहिँ हामीले यति लाइन तान्छौँ। हामीले तपाईँहरूले स्टेयरकेसको लेयर बनाइसक्नु भएको छ होला। स्टेयरकेसको लेयरमा बस्छौँ हामी है। अनि हामी यसलाई स्टेयरकेसमा पठाउँ। यता ल स्टेयरकेसमा पठाउँ। अनि स्टेयरकेसमा पठाइसकेपछि चाहिँ हामी 10 10 10 10 इन्चको चाहिँ अफसेट लियौँ है। बिचमा भोइड हुन्छ त्यो थाहा छ है। बिचको भोइडलाई चाहिँ हामी लास्टमा
पछि मिलाउँछौँ
है त। ल 10 10 इन्चको है। 10 10 इन्चको गरिसकेपछि हामीलाई अब कतिवटा छ यहाँबाट गर्दाखेरि 1 2 3 4 5 होइन, 5वटा छ। ल 5वटा गर्नु तपाईँहरूले पनि। 1 2 3 4 5वटा छ। हामी यसलाई डिलिट गर्छौँ। डिलिट गरिसकेपछि हामी चाहिँ सेन्टरबाट लाइन लिन्छौँ। हाम्रो कति छ त होइन, यता पनि 10, हामी यता पनि 10 10 इन्चको चाहिँ अफसेट लिन्छौँ। अलि बढी भए पनि लिइराखौँ, पछि हामी यसलाई घटाउन सक्छौँ होइन। अब हाम्रो कति छ स्टेयरकेसको विथ हेरौँ है त। विथ भनेर हाम्रो कति छ? 3 फिट 8 इन्चेसको छ। हामी यहाँबाट 3 फिट 8 इन्चेसको चाहिँ के गरौँ, एउटा अफसेट लिउँ है। 3 फिट 8 इन्चेसको अफसेट लिँदाखेरि हाम्रो लाइन यता आयो है। यता आउँदाखेरि तपाईँको 10 10 इन्चेसको अफसेट पनि अकर्डिङली इफेक्ट पर्छ। त्यसैले तपाईँ चाहिँ यहाँबाट चाहिँ के गरौँ, 3 फिट 8 इन्चेसको अफसेट लिउँ होइन। 3 फिट 8 इन्चेसको अफसेट लिउँ अनि हामी चाहिँ यो गरौँ। तपाईँहरूको माइक अफ गरिदिँदा हुन्छ है, अलि डिस्टर्बेन्स भएको छ। अब यसमा हेर्नु है, तपाईँहरूको कहिलेकाहीँ गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ ठाउँको कन्स्ट्रेन्टले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ स्टेयरकेसको ट्रेड चाहिँ अलिकति +/- 1 इन्चसम्म कन्सिडर गर्न सकिन्छ होइन। त्योभन्दा बढी भयो भने तपाईँहरूले कन्सिडर नगर्नु। कहिलेकाहीँ त्यस्तो हुँदा केसमा चाहिँ तपाईँहरूले अलिअलि मिलाउन सकिन्छ, अर एल्स तपाईँहरू त्यस्तो केसमा होइन ठाउँ यता उताबाट मिलाउन सकिन्छ भने चाहिँ तपाईँहरू चाहिँ मिलाउनु है। जस्तै कि मेरो यो टोइलेटलाई अझै अलिकति म सानो पार्न सक्छु होइन। अहिले कति छ हाम्रो? 4 फिट छ होइन। 4 फिटलाई अलिकति सानो पारेर मैले होइन तपाईँको यतिसम्म ल्यायो भने मेरो स्टेयर केस चाहिँ कतिसम्म डिडक्ट हुन्छ त अब? सरी, स्टेयर केस होइन, मेरो टोइलेट चाहिँ यहाँ 3 फिट 9 इन्चेससम्म हुन्छ होइन। म 3 फिट 9 इन्चेस यो घरको यो रेजिडेन्सको एरियाको प्रपोर्सनको हिसाबले 3 फिट 9 पनि ओके नै भन्नुपर्छ होइन। कहिलेकाहीँ त्यस्तोमा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूले 3 फिट 4 9 कम्पलसरी नै 4 फिट हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ अलिअलि एडजस्ट गर्न सक्नुहुन्छ होइन। कसरी भन्दाखेरि तपाईँहरूले चाहिँ लाइन तानेर होइन, डिआइभी भन्ने कमान्ड युज गरेर तपाईँले यसलाई चाहिँ लाइनलाई चाहिँ 1 2 3 4 5मा चाहिँ डिभाइड गर्न सक्नुहुन्छ होइन। डिभाइड गरेपछि चाहिँ तपाईँको लाइनहरू डिभाइड हुन्छ। लाइन डिभाइड गरेपछि तपाईँहरूले चाहिँ लाइनहरू तान्न सक्नुहुन्छ। डिआइभी कमान्ड युज गर्नुभएको छ तपाईँहरूले? हेलो?
छैन म्याम।
डिआइभी कमान्ड युज गर्नुभएको छैन? ल, डिआइभी भनेको चाहिँ कस्तो हुन्छ नि, एउटा लाइनलाई चाहिँ डिभाइड गर्ने। मैले यहाँबाट नगरिकन यहाँबाट गर्छु है। यो लाइनलाई चाहिँ मलाई सपोज होइन, डिआइभी कमान्ड टाइप गरेर यो लाइनलाई क्लिक गरेर चारवटामा डिभाइड गर्नु पर्यो भने चाहिँ कस्तो हुन्छ नि, यो अलरेडी डिभिजनमा छ तर हाम्रो भिजिबल भएन होइन। भिजिबल नभएको केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँ यहाँ फर्मेट देख्न सक्नुहुन्छ है, तपाईँहरूकोमा पनि हुन्छ। फर्मेटमा गएर पोइन्ट स्टाइलमा देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो पोइन्ट स्टाइल चाहिँ पोइन्टमा भएको हुनाले त्यो लाइन त्यो पोइन्ट त्यहाँ छ तर तपाईँहरूले देख्न सक्नु भएन होइन। त्यस्तो केसमा चाहिँ हामीले ठुलो खालको चाहिँ पोइन्ट स्टाइललाई ओके गर्छौँ। त्यस्तो गऱ्यो भने तपाईँको के आउँछ, ठ्याक्क लाइनलाई चाहिँ तपाईँको के भयो, डिभाइड भयो है। ठ्याक्कै यो लाइन चाहिँ हाम्रो अघि हामीले कतिमा डिभाइड गर्दैछौँ, ठ्याक्क त्यतिमा डिभाइड हुन्छ है। एकचोटि ट्राई गरौँ त तपाईँले। सन्देशजी बाहेक अरूहरूले पनि डिआइभी कमान्ड युज गर्नु भएको छैन? मन्जुजी, सजिनाजी?
छैन।
युज गरेको छ म्याम।
हजुर, मन्जुजीले युज गर्नु भएको छ, सजिनाजीले चाहिँ युज गर्नु भएको छैन भने चाहिँ होइन, अहिले यो डिआइभी पनि एकदम इम्पोर्टेन्ट हो। कुनै पनि एउटा लाइनलाई डिभाइड गर्नु परेको केसमा चाहिँ हामी डिआइभी भनेर कमान्ड फ्रिक्वेन्टली युज गर्छौँ होइन। त्यस्तो केसमा चाहिँ तपाईँहरूले पनि एकचोटि पछि पछि, अहिले नभए पनि पछि पछिको प्रोजेक्टमा युज गर्नुपर्ने नै हुन्छ। अहिले प्र्याक्टिस गरौँ, भएन भने म फेरि एकचोटि रिपिट गर्छु है। सन्देशजीले एकचोटि प्र्याक्टिस गरौँ त।
गरिसकेँ म्याम।
डिआइभी कमान्डमा आयो त कमान्ड युज गर्दा?
आयो म्याम, आयो।
हाम्रो सजिनाजीले नि गर्नुभयो डिआइभी कमान्ड?
गरेँ।
गर्नुभयो। अनि तपाईँको पनि आयो?
आयो।
हो, अनि तपाईँहरूको त्यो डिआइभी कमान्ड युज गर्दाखेरि अघि मैले भनेको प्रब्लम, पोइन्टमा आएको प्रब्लम पनि आउँछ होला। तपाईँहरूको आइरहेछ त्यस्तो प्रब्लम?
हजुर।
त्यस्तो प्रब्लम आउँदाखेरि हो, त्यो तपाईँको कहिलेकाहीँ त्यो नआउने केस हुन्छ, तर डिफल्टमा तपाईँको पोइन्टमै हुने हुन्छ होइन प्रायः जसो।
मेरो त आएको छैन।
अब तपाईँको आएन, तपाईँलाई प्रब्लम भएन, त्यसमा अहिलेको लागि ठिकै छ, तर पछि पछि जाँदाखेरि चाहिँ त्यो प्रब्लमहरू फ्रिक्वेन्टली आइ नै रहेको हुन्छ होइन। त्यस्तो केसमा चाहिँ हामी जहिले फर्मेटमा जाने, अनि तपाईँको पोइन्ट स्टाइल भनेर हुन्छ होइन। यस्तो माइनर कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। पोइन्ट स्टाइलमा गएर चाहिँ तपाईँको चाहिँ पोइन्ट स्टाइललाई कुन चाहिँ तपाईँको पोइन्ट स्टाइल तपाईँले सेलेक्ट गर्यो भने तपाईँले सजिलो हुन्छ। यो दुइटा फर्स्टको दुइटा युज चाहिँ नगर्नु, किनभने तपाईँको ड्रइङमा भए पनि तपाईँहरूले भिजिबल हुँदैन त्यो होइन, एकदमै डटेडमा हुन्छ। तपाईँहरू चाहिँ प्लस, क्रस अथवा यिनीहरू सर्कल यिनीहरू चाहिँ युज गर्न सक्नुहुन्छ होइन। त्यस्तो सर्कल युज गर्नुभयो भने मात्र तपाईँको ड्रइङमा चाहिँ भिजिबल हुन्छ है। त्यस्तो केसमा चाहिँ तपाईँहरू फर्मेट र पोइन्ट स्टाइलमा जानु ल। तपाईँको त्यस्तो केसमा चाहिँ हामीले यहाँ पनि त्यस्तो डिआइभी पोर्सन युज गर्न सक्छौँ है। ल, अब हामीले यतिसम्म स्टेयर केस बनायौँ होइन। अब स्टेयर केस बनाइसकेपछि हाम्रो स्टेयर केस भनेको अब स्टेयर केसकै डिटेलिङदेखि सुरु गरौँ है त। हामी एउटा स्टेयर केस डिटेलिङ गऱ्यो भने तपाईँको ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा पनि त्यही हुन्छ। त्यसैले एउटा डिटेलिङमा सुरु गरौँ है त। ल, तपाईँको यो भनेको चाहिँ के भयो भन्दाखेरि लाइन चाहिँ कस्तो हुन्छ क्याडमा अथवा कुनै पनि ड्रइङमा पनि तपाईँको इच एन्ड एभ्री लाइनको चाहिँ एउटा एउटा भ्याल्यु क्यारी गरेको हुन्छ होइन। त्यसैले तपाईँले इच एन्ड एभ्री लाइनलाई चाहिँ एकदम केयरफुल भएर हेर्नुपर्ने हुन्छ। अब सपोज मैले सिम्पल एउटा लाइन होइन, तपाईँले याद नगरे पनि यहाँ एउटा लाइन ड्र गरिदिनु भयो, गरिदिएँ अरे होइन। मैले सपोज यहाँ एउटा लाइन ड्र गर्नु र नगर्नुको डिफ्रेन्सहरू तपाईँहरूलाई थाहा छ है। यो एउटा लाइन ड्र गर्यो भने के हुन्छ, कसैले भन्न सक्नुहुन्छ?
लेभल।
हजुर, यो एउटा लाइन, हजुर, यो एउटा लाइन मात्र ड्र गर्यो भने पनि तपाईँको ग्राउन्ड फ्लोरको र तपाईँको ग्राउन्ड लेभल र तपाईँको प्लिन्थ लेभल चाहिँ के भयो, डिफरेन्स, लेभल डिफरेन्स आयो होइन। त्यसरी इच एन्ड एभ्री लाइनमा चाहिँ यो केही न केही भ्याल्यु क्यारी गरेको हुन्छ, त्यसैले हामीले यत्तिकै लाइन ड्र गर्न पाउँदैनौँ होइन। इच एन्ड एभ्री लाइनलाई चाहिँ हामीले चाहिँ केयरफुल भएर ड्र गर्नुपर्छ। अब यसमा पनि कस्तो छ भने चाहिँ यो लाइन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि ढलान गर्दाखेरि आउने लाइन चाहिँ यो लाइन भयो होइन। अब तपाईँले चाहिँ यस स्टेयरकेसमा चाहिँ के राख्नु पर्यो, रेलिङ राख्नु पर्यो भने चाहिँ तपाईँको रेलिङ चाहिँ प्रायः जसो यहीँबाट स्टार्ट हुँदैन, तपाईँको चाहिँ 1 इन्चको भित्रसम्म गएर चाहिँ तपाईँको स्टार्ट हुन्छ। अब 1 इन्चभित्र गइसकेपछि चाहिँ तपाईँको यतिसम्म चाहिँ तपाईँहरूले घरमा पनि हेर्नु है, आफ्नो घरमा हेर्नु, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 देखि 2 इन्चको ग्याप पछि बल्ल तपाईँको चाहिँ रेलिङको लाइन सुरु हुन्छ होइन। अनि यो लाइनलाई चाहिँ अब रेलिङ कति इन्चको राख्ने तपाईँ होइन, 2 इन्चको राख्ने कि कति इन्चको राख्ने होइन, 3 इन्चको राख्ने, तर त्योभन्दा बाक्लो पनि नगरौँ होइन, घरमा सानो घरमा यति त्यति राम्रो देख्दैन। त्यसैले तपाईँले चाहिँ यतिसम्म चाहिँ हाम्रो रेलिङको लागि चाहिँ लाइन बनाउनु पर्छ। त्यसै गरी 2 इन्चको लाइन म यहाँबाट गर्छु। अब यो लाइनमा अब तपाईँहरूले के देख्न सक्नुहुन्छ, म यहाँबाट पनि 1 इन्च गर्छु अनि 2 इन्च गरेर म के गर्छु, सबै लाइनहरू डिलिट गर्छु है। ठ्याक्क ह्यान्डरेलको लाइनहरू मात्र राख्छु म। ल, अहिलेको लागि सिम्पल यतिसम्म सिकौँ है। अनि तपाईँको अब डिटेलिङ, डेप्थमा डिटेलिङ पनि गर्दैनौँ हामी होइन। यसमा भनेको नर्मल ह्यान्डरेलसम्म डिटेलिङ गर्छौँ म्युनिसिपल ड्रइङमा। अब स्टेयरकेसमा त आउने भनेको थुप्रै हुन्छ होइन, नजिङहरूदेखि लिएर न्युवल पोस्टहरू सबै स्टेयरकेसमा आउँछ होइन। त्यतिसम्म हामी देखाउँदैनौँ प्लानमा होइन। त्यो भनेको तपाईँले वर्किङ ड्रइङमा पछि गर्नुभयो भने कम्पलसरीली देखाउनु पर्ने हुन्छ, तर अहिले म्युनिसिपल ड्रइङमा हामीले देखाउनु पर्दैन। हामीले ह्यान्डरेल पनि अब कम्पलसरी नभए पनि होइन, एउटा ड्रइङलाई प्रेजेन्टेबल बनाउनुको लागि चाहिँ ह्यान्डरेल एउटा चाहिँ राखौँ है। 50, 2 इन्च चाहिँ गरेर चाहिँ हामी के गरौँ, यसलाई चाहिँ फिलेट गरेर सर्कलमा घुमाइदिउँ होइन। अब यसमा के हुन्छ, अब यो हाम्रो ह्यान्डरेल भएपछि प्लानमा देख्दाखेरि त हाम्रो ह्यान्डरेल मतलब केले छेक्छ, हाम्रो भर्याङको लाइनहरूलाई त छेक्छ हाम्रो है। त्यसैले भर्याङको लाइनलाई हामी के गरौँ, डिलिट गरिदिउँ है। अर्को भनेको चाहिँ अब हामी फर्निचर्सको लेयर पनि बनाउँछौँ होइन, तर तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि म्युनिसिपल ड्रइङमा चाहिँ फर्निचर्सहरू राख्नु पर्दैन होइन। यहाँसम्म कि टोइलेटमा पनि तपाईँहरूले सेनिटरी कुनै पनि फर्निचर्सहरू राख्नु पर्दैन होइन। तपाईँले राखे पनि त्यहाँबाट तपाईँहरूलाई निकाल्न लगाउँछ प्रायः होइन। त्यसैले फर्निचर भनेको हामी अहिले राख्ने जस्ट हामी प्र्याक्टिस पर्पजको लागि राख्छौँ, तर म्युनिसिपल ड्रइङको लागि चाहिँ हामी हटाउँछौँ। त्यसको रिजन त्यस भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो फर्निचर्सहरू सबै हामी केमा गर्छौँ, डेफ पोइन्टमा गर्छौँ है। ल, तपाईँहरूको स्टेयरकेससम्म यतिसम्म भयो?
भयो म्याम।
भयो होइन। हाम्रो मन्जुजीको भयो है? अनि सजिनाजीको
भयो।
भयो है। अब यसमा स्टेयरकेसमा के रहनु बाँकी रह्यो, यसमा चाहिँ अप डाउन देखाउन बाँकी रह्यो होइन, कहाँबाट माथि जाने कहाँबाट तल आउने होइन। अब ग्राउन्ड फ्लोरमा हुँदाखेरि चाहिँ हामी के गर्छौँ, माथि जाने मात्र देखाउँछौँ होइन। माथि जाने देखाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँ चाहिँ यहाँ उभिएर तपाईँको आई लेभलले कतिसम्म देख्छ त, तपाईँको लेभलले यहाँसम्म देख्छ कि यहाँसम्म देख्छ होइन, कतिसम्म देख्छ भन्ने कुरामा भर पर्छ एउटा नम्बर वान। अरू भनेको चाहिँ प्रायः मान्छेहरूले यहाँबाट पनि गर्ने गर्छन्, तर करेक्ट मेथड भनेको चाहिँ तपाईँको चाहिँ होइन आई लेभलबाट तपाईँको हाइटबाट कति देख्छ त भन्ने कुरामा हुन्छ। त्यसैले हामी चाहिँ यहाँसम्म मात्र गर्छौँ, यिनीहरूलाई चाहिँ हामी केमा छोड्छौँ, डटेडमा छोड्छौँ। माथि छन् तर हामीले भिजिबल भएको छैन होइन। त्यसको लागि हामीले एरोसँग लाइन बनाउनुको लागि कुन कमान्ड युज गर्छौँ, कसरी भन्नुहुन्छ? एरो बनाउँदै लाइन बनाउने होइन? अपवाला एरो बनाउने कसैले कसैले युज गर्नु भएको छ त्यस्तो कमान्ड?
युज त गरेको छु म्याम, भुले।
हजुर, त्यसो भए म भन्छु है त। हामी यस्तो गर्दा एलई भन्ने कमान्ड युज गर्छौँ होइन। एलई भनेको लिडर हो होइन, यहाँ पनि देख्न सक्नुहुन्छ। एलई कमान्ड युज गरेर एन्टर गर्छौँ अनि हामी जस्ट यसरी क्लिक गरेर तल आउँछौँ। तर हामीले यसमा के देखेनौँ? हामीले चाहिँ यसमा एरो देखेनौँ, छ यसमा तर एरो देखेनौँ किनभने सानो भयो। अब यसलाई हामी ठुलो कसरी पार्छौँ? यसको प्रपर्टीमा जान्छौँ। एउटा चाहिँ तपाईँले होइन एरो साइजलाई अब जस्ट क्लिक गरेर पनि यहाँ एरो साइज भनेर देख्न सक्नुहुन्छ होइन। तपाईँले कि त 1 इन्च यसमा एक्चुली हिट एन्ड ट्रायल गर्नुपर्ने नेसेसरी हुन्छ, किनभने तपाईँले कहिलेकाहीँ 1 इन्च गर्दाखेरि ठुलो हुन्छ, कहिलेकाहीँ चाहिँ वा 3 इन्चभन्दा ठुलो गऱ्यो भने ठुलो हुन्छ होइन। अघि 1 इन्च गर्दा ठुलो भयो, अब 4 इन्च गर्दा कति हुन्छ हेर्नु है। 4 इन्च गर्दा यसमा ठुलो भयो है। अब योभन्दा अलिक ठुलो चाहिन्छ हामीलाई, हामी 8 इन्चसम्म जाउँ। 8 इन्चसम्म गयौँ होइन। त्यसै गरी हामी यो एरोको डिजाइनै चेन्ज पनि गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ हामी कस्तो एरो राख्ने त, राइट एङ्गल एरो राख्ने कि क्लोज ब्ल्याङ्कवाला राख्ने कि यस्तो राख्ने, कस्तो राख्ने होइन। तर अहिलेको लागि चाहिँ क्लोज फिल्डवाला नै राम्रो छ होइन, त्यसैले हामी क्लोज फिल्डवालामा जान्छौँ। यस्तो खालको पनि छ डेटम एन्ड ट्रायङ्गल भन्ने होइन।
त्यो ठुलो पार्ने चाहिँ एकचोटि फेरि भनिदिनु न।
ठुलो पार्ने तपाईँको होइन, यो एरोमा तपाईँको क्लिक गर्नु होइन, तपाईँले एकदम जुम गरेर तपाईँले देख्नुहुन्छ, तपाईँको यस्तो एरो आउँछ होइन। यसलाई एकचोटि क्लिक गर्नु, क्लिक गरिसकेपछि यस्तो खालको बक्स आयो। हेलो,
आएन मेरोमा।
आएन है। त्यसो भए तपाईँ के गर्नु भन्दाखेरि यसलाई क्लिक गरेर सिएच टाइप गर्नु त, सिएच आयो यस्तो खालको।
हजुर आयो, त्यो चाहिँ
आयो है। तपाईँको के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ 2000 कुन चाहिँ चलाउनु भइरहेको छ, 2020 भन्नुभयो है?
18 अहिले।
18 नै हो। 18 भएको भए तपाईँले क्लिक गर्ने बित्तिकै आउनुपर्ने, सायद केही भयो होला, ठिकै छ।
हजुर।
तपाईँको सिएच आउँदाखेरि त यो आयो है। सिएच भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको लिडरको प्रपर्टिजहरूलाई जान्दाखेरि चाहिँ हामी सिएच युज गर्छौँ है।
हजुर।
लिडरको यो हाम्रो लिडर भनेर एरोको प्रपर्टी जान्नलाई चाहिँ सिएच गर्छौँ हामी। सिएच नगरिकन पनि तपाईँको एरोको साइज मिलाउन मिलिरहेको थियो है, तपाईँकोमा प्रब्लम भएको हुनाले मैले सिएचवाला कमान्ड भने होइन। अब सिएचमा गर्दाखेरि तपाईँको यहाँ तल हेर्नु त लाइन्स एन्ड एरोज देख्नुहुन्छ तपाईँले।
मेरोमा छैन।
लाइन्स एन्ड एरो तपाईँको कस्तो भयो भने तपाईँको चाहिँ यो छ नि, यो प्लस माइनस छ नि तपाईँको, यसमा के भइराख्यो होला एकचोटि हेर्नु त। लाइन्स एन्ड एरोज भनेर हुन्छ है। तपाईँको मिनिमाइज भइरहेको हुनसक्छ।
मिनिमाइज भयो होला।
एकचोटि ट्राई गरौँ त। आयो हजुरको?
आएन।
तपाईँको एरो त आएछ है सानो खालको।
अब आयो आयो।
आयो है। त्यही अब आइसकेपछि चाहिँ तपाईँले त्यहाँ के देख्नुहुन्छ, तपाईँको एरो साइज देख्नुहुन्छ होइन।
हजुर।
एरो साइजलाई चाहिँ तपाईँले 8 इन्चलाई, तपाईँको कति इन्च छ त्यसलाई चाहिँ हामी 8 इन्चसम्म गरौँ त एकचोटि।
भयो।
भयो है, अलि ठुलो आयो है तपाईँको एरो।
हजुर।
ल, एरोको पनि एल हामीले एरोको लागि तपाईँहरूले नोट डाउन गर्न सक्नुहुन्छ है, फेरि पछि पछि बिर्सिन सक्नुहुन्छ होइन। त्यसैले तपाईँले एलई चाहिँ कमान्ड युज गर्नु है लियो एरोको लागि। अब तपाईँको यति गरिसकेपछि हाम्रो यतिसम्म सलिड लाइनमा हुन्छ भने हाम्रो रिमेनिङ केमा हुने भयो, हिडनमा हुने भयो होइन। अब हिडनमा हुँदाखेरि चाहिँ तपाईँले स्टेयरकेसको फेरि हिडनमा गर्नुको लागि छुट्टै लेयर बनाइराख्नु पर्दैन, हामीले यसैमा हिडनमा गर्न सक्छौँ होइन। अब जस्तो सपोज यो लाइनलाई क्लिक गरौँ त, यो लाइनलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ बाई लेयर भनेर छ होइन। यो भनेको एउटा लाइन वेटको भयो। अर्को भनेको चाहिँ तपाईँको अघिको जस्तै हाम्रो चाहिँ हिडन लाइनमा ल्याउनको लागि चाहिँ गरिएको, यो हिडन लाइनमा ल्याउनको लागि चाहिँ सरी राखिएको लाइन टाइप हो होइन। यो चाहिँ अलरेडी छ कि छैन होइन, एकचोटि चेक गर्नु तपाईँहरूकोमा चाहिँ यहाँ क्लिक गरेर चाहिँ यो तपाईँको हिडन लाइनमा हुनुपर्छ। हेर्नु त, भयो? हिडन लाइनमा छ? आयो?
छ म्याम।
हिडन लाइनमा आयो?
आयो म्याम।
ल, हिडन लाइनमा आउँदाखेरि तपाईँहरूको यसरी नै एकदम ठुल्ठुलो स्पेस, ठुल्ठुलो लाइन आयो कि सानो सानो आएछ?
ठिक्कको आएछ।
ठिक्कको आएछ। र इनकेस तपाईँहरूको चाहिँ अलिकति ठुलो ठुलो आएछ भने चाहिँ लाइन स्केल मिलाउन सक्नुहुन्छ है। 0.8 राख्ने, 0.2 राख्ने, कुन चाहिँ तपाईँको ड्रइङसँग प्रपोर्सनेट हुन्छ, यही राख्नुपर्छ भन्ने छैन, अलि प्रपोर्सनेट हुने खालको राख्ने होइन। अब एउटाले राखेपछि इच एन्ड एभ्री टाइम हामीले लाइन टाइप मिलाइराख्नु पर्दैन, हामी के गर्छौँ, सिम्पली म्याच प्रपर्टी गर्छौँ है। ल गरौँ त। भयो यतिको। अब हामी अर्को के भन्ने, ब्रेक लाइन भन्ने छ है एउटा। तपाईँको चाहिँ ब्रेक लाइन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यतिसम्म त गर्नुभयो नि है।
Yes, ma'am.
है, अब हामी के गर्छौँ, ब्रेक लाइन गर्छौँ है। ब्रेक लाइन गर्नुको लागि हामी के गर्छौँ, BREAKLINE brake line भनेर कमान्ड टाइप गर्छौँ। तपाईँहरू पनि टाइप गर्नु त। ब्रेक लाइन टाइप गरेर हामी एन्टर गर्छौँ अनि जसरी हामीले लाइन तान्छौँ त्यसरी नै हामी एउटा लाइन तान्छौँ हैन। लाइन तानिसकेपछि बिचमा एकचोटि तपाईँ क्लिक गरिदिनु, तपाईँको ब्रेक लाइन देखिन्छ हैन। अब यो ब्रेक लाइन एकदमै सानो भएको हुनाले हामी के गर्छौँ, यसलाई स्केलिङ गर्छौँ। स्केल गरेर यसलाई कति ठुलो पार्छौँ है। ठुलो पारेर चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ अब यहाँको पोर्सनलाई चाहिँ हामी डिलिट गर्नलाई चाहिँ जस्ट हामी एउटा रेफरेन्स लाइन लिएर ट्रिम गर्छौँ। अब यो प्रोपोर्सनेटमा छैन अलि, तपाईँ चाहिँ प्रोपोर्सनेटमा गर्न सक्नुहुन्छ है। ब्रेक लाइन एउटा गरौँ त। तपाईँले यसरी अथवा होइन तपाईँलाई ब्रेक लाइन नगरिकन आफ्नै बनाउने हो भने पनि सिम्पल छ। जस्ट हामी लाइनबाट यसरी तानिदिन्छौँ है। ब्रेक लाइनको एउटा सिम्बल चाहिँ बनाउँछौँ। त ब्रेक लाइन चाहिँ छुटाउनु चाहिँ हुँदैन है। ल यतिसम्म भयो। भयो यतिसम्म?
भयो।
भयो है। अब हाम्रो भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो पोर्सन हैन, अब हामी यो पनि पोर्सन सकिसक्यौँ हैन। अब हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो पोर्सनमा जान्छौँ है। यो पोर्सनमा गइसकेपछि चाहिँ हामी अहिलेको लागि यो डोर कन्सिडर गर्दैनौँ, मैले भने जस्तै हामी जस्ट के गर्छौँ, वाल राख्छौँ हैन। जस्ट यसलाई तपाईँ के गर्न सक्नुहुन्छ, लाइन तानेर लाइनको राख्न सक्नुहुन्छ है। ल यतिसम्म गरिसकेपछि चाहिँ हैन, अब यसलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ यतिसम्म गरिसकेपछि अब हामी यसलाई के गर्छौँ, हामी स्टेयरकेस बनाउँछौँ। किनभने हामी ग्राउन्ड लेभलदेखि आफ्नो घर सुरु गर्दैनौँ, हाम्रो डिपिसी भनेर प्लिन्थ लेभल एउटा हुनुपर्छ। प्लिन्थ लेभल चाहिँ यसमा हामी कति राखेछौँ भन्दाखेरि तपाईँको कति छ, यो भनेको 1 स्टेप भयो, 2 स्टेप भयो अनि 3 स्टेप भयो हैन। तपाईँको 1 स्टेप 6 इन्चेसको छ भने यो चाहिँ हाम्रो कति इन्चेसको भयो, 1 फिट 6 इन्चेसको भयो हैन। त्यसैले हामी 1 फिट 6 इन्चेसको गर्छौँ। हाम्रो चाहिँ यो कति छ, 4 फिट 4 इन्चेसको चाहिँ विथ भएको छ हैन। 4 फिट 4 इन्चेसको विथ भएको छ हाम्रो। अनि हामी चाहिँ के गर्छौँ, यसलाई ब्रेक पनि गर्छौँ प्लस बिस्तारै चाहिँ हामी के गर्न जान्छौँ नेक्स्ट लेभलमा? हामी अब वालहरू बनाउन सकिसकेको हुनाले नेक्स्ट लेभल हाम्रो के गर्छौँ हामी? हामी चाहिँ बिस्तारै यसमा सबै वालहरू, विन्डोज, सरी, डोर्सहरूको लागि चाहिँ वालहरू ब्रेक गर्दै जान्छौँ है। अब यहाँ एउटा लाइन तान्नु, स्टेयर केसको लेयरमा हुनुहुन्छ होइन, अनि तपाईँ चाहिँ 10 इन्चेस, 10 इन्चेस होइन। कतिवटा लाइन छ? 6 6 inch, 1 feet, 1 feet 6 है। ल, यतिसम्म गरौँ, तपाईँहरू पनि यतिसम्म गरौँ त। यतिसम्म गरिसक्नु भएपछि हामी आज कतिसम्म गर्छौँ भन्दाखेरि हाम्रो ग्राउन्ड फ्लोर कम्प्लिट गर्ने टार्गेट थियो है हाम्रो अलमोस्ट है। अब हाम्रो यो ग्राउन्ड फ्लोर एउटा कम्प्लिट भइसकेपछि सेकेन्ड फ्लोर र थर्ड फ्लोर कम्प्लिट गर्न गाह्रो हुँदैन, किनभने आउटलाइन त्यही नै हो। हाम्रो भनेको के मात्र गर्नुपर्छ? अब डोर र विन्डो मात्र राख्ने बाँकी छ यसमा। अनि अर्को भनेको यसमा ह्याच गर्ने। तपाईँहरूले ब्लकहरू युज गर्नुभएको छ है? ब्लकमा काम गर्नुभएको छ तपाईँहरूले? ब्लक एडिटरहरूमा काम गर्नुभएको छ? कसैले गर्नुभएको छ? हाम्रो चाहिँ नेक्स्ट क्लासमा चाहिँ ब्लक एडिटको काम हामी सिक्छौँ यही प्लानमा होइन। त्यो भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको प्रोफेसनल फिल्डमा। त्यो गर्न आयो भने चाहिँ तपाईँको काम अझ पनि फास्ट हुन्छ होइन। हामी अहिले चाहिँ सिक्दैनौँ त्यो ब्लक एडिट गर्ने चाहिँ होइन, कसरी गर्ने म सिकाउँछु त्यो। आज हामी यो डोरहरू चाहिँ सबै डोरको लागि चाहिँ वालहरू कट गर्छौँ है। अब फर्स्टमा त हामीले यो गरिसक्यौँ। हाम्रो अर्को डोर कता छ? हाम्रो चाहिँ यो डोर छ होइन। यो डोर हाम्रो कतिको छ? हाम्रो 3 फिटको छ। तपाईँको अब D1 3 फिट भनेपछि D1 नै हो यो पनि, यो पनि 3 फिट हुन्छ। तपाईँको यहाँ र यहाँ पनि D1 D1 भएको हुनाले त्यो पनि 3 फिट हुन्छ होइन। त्यसैले हामी सबै ठाउँमा 3-3 फिटको चाहिँ अफसेट लियौँ है। यो अलिक बढी आएको, ए यो बढी आएको रिजन चाहिँ अघि हाम्रो यो 4 इन्च छ, हामीले चाहिँ 9 इन्च गरेको थियौँ। यसको लागि हामी के गरौँ भन्दाखेरि चाहिँ हामी 3 फिटको त डोर चाहिन्छ नै रुमको लागि होइन। हामी अझै यसलाई अलिकति पुस गरौँ होइन। पुस गऱ्यो भने 4 फिटसम्म हुन्छ होला। हामीले 3 फिट 5सम्म त गरेका छौँ होइन, 4 फिटसम्म पर्मिसेबल छ। त्यसैले हामी त्यसलाई अलिकति तानौँ है। ल, यस्तो केसेसहरू गर्दा गर्दै होइन, कुनै कुनै अब यस्तो नमिल्ने केसेसहरू आयो कि चाहिँ यसरी स्ट्रेच गर्ने, ट्रिम गर्ने, फिलेट गर्ने, तिनीहरू चाहिँ गर्न चाहिँ अलिक फास्ट हुनुपर्छ है। ल, यतिसम्म गरेँ होइन। हाम्रो 3 फिट भनेपछि चाहिँ तपाईँको यो जोइन हुन्छ अनि यो र यो डिलिट हुन्छ होइन। तपाईँको यो पनि 3 फिट हुन्छ। ल, म चाहिँ अब यतिसम्म चाहिँ तपाईँहरूलाई मैले चाहिँ होइन आजको क्लासमा यो भोइड गर्न सिकाएँ होइन, 1 2 D1 D1। तपाईँहरू चाहिँ अब भोलि हाम्रो क्लास अफ हुन्छ होइन, त्यसैले तपाईँहरू चाहिँ म तपाईँहरूलाई चाहिँ यसको फोटो पिडिएफ पठाउँछु, क्याड फाइल पठाउँदिनँ होइन, म तपाईँहरूलाई पिडिएफ पठाउँछु। यो फ्लोरको पिडिएफ हेरेर तपाईँहरूले कति लेभलसम्म गर्नुभयो, डोरहरू पनि राख्नु पर्दैन, विन्डोहरू पनि राख्नु पर्दैन होइन। जस्ट यो विन्डोहरूको र डोरहरूको लागि जसरी डोरमा हामीले पङ्क्चर गऱ्यौँ नि, त्यसरी नै हामीले विन्डोको लागि पनि वालहरू कट गर्न ट्राई गर्नु होइन। अनि हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी डोर पनि बनाउनु, प्रायः त हामीले डोर भनेको अरूकैबाट कपी पेस्ट गर्छौँ होइन, तर त्यस्तो कपी पेस्ट गर्न नसकेको केसमा कसरी डोर बनाउने त भनेर सिक्छौँ एउटा होइन। अनि विन्डो पनि कसरी बनाउने भनेर सिक्छौँ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा पिडिएफ पठाउँछु होइन, यही फ्लोरको मात्रै पिडिएफ पठाउँछु। अनि त्यसमा डाइमेन्सन्सहरू क्लियरली मेन्सन गरेको हुन्छ होइन। त्यो डाइमेन्सन्सहरू हेरेर चाहिँ कहाँ कहाँ चाहिँ तपाईँहरूले वालमा तपाईँले यो ब्रेक गर्ने हो होइन, वालमा ब्रेक चाहिँ गर्नुहोस्। अनि हामी भोलि वेडनेसडे अफ हुन्छ, अनि चाहिँ थर्सडे चाहिँ हामी फेरि यसलाई कन्टिन्यू गर्छौँ है त।
Okay ma'am.
अरू कसैलाई केही क्वेसन छ?
म्याम, त्यो पर्मिसेबल त्यो 4 फिट छ नि।
हजुर।
त्यो प्रोजेक्सन लाइन, त्यसको लागि अलिकति बुझाइदिनु न।
हाम्रो यस्तो हुन्छ, स्ट्रक्चर वाइज पनि यस्तो एउटा कुरा भनेको हाम्रो स्ट्रक्चर वाइज हुने हो मेन भनेको, होइन? तपाईँको यो कलमबाट चाहिँ तपाईँको चाहिँ 4 फिटसम्म चाहिँ तपाईँले जान पाउनुहुन्छ कि प्रोजेक्सनको लागि। 4 फिटभन्दा बढी चाहिँ गर्नु पोसिबल भए तापनि सेफ हुँदैन त्यो, होइन? स्ट्रक्चर एनालाइसिस गर्दाखेरि फेल खान्छ त्यो। त्यसैले हामी 4 फिटभन्दा बढी जाँदैनौँ पनि। अनि हामी चाहिँ म्युनिसिपल ड्रइङमा चाहिँ हामी त्यो देखाउनु पनि हुँदैन। इनकेस अब मान्छेहरूले गरिरहेको हुन्छ कन्स्ट्रक्सनमा रुम अलिकति बढाउनुको लागि, तर त्यो चाहिँ सेफ हुँदैन। त्यति मात्रै हो त्यो पर्मिसेबलको कुरा चाहिँ यसमा है। 4 फिटभन्दा बढी प्रोजेक्सन जानु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। आइदर त्यो बाल्कनी होस्, तपाईँको वाल चाहिँ प्रोजेक्सन होस्, जुन प्रोजेक्सन गर्दाखेरि चाहिँ तपाईँले 4 फिटभन्दा बढी जानु हुँदैन। 4 फिटै म्याक्सिमम् भइसकेको हुन्छ, होइन? 3 फिट 6सम्म, 3 फिटसम्म चाहिँ तपाईँले गर्न मजाले सक्नुहुन्छ। 4 फिट चाहिँ म्याक्सिमम् हो है। बुझ्नुभयो?
बुझेँ म्याम। अनि त्यो रुमको फेरि ऊ हुन्छ त 14 फिट भित्रभित्र?
हजुर।
सेन्टर लाइनदेखि। अनि रुमहरूको लागि नि?
त्यही रुमहरूको लागि नै भनेको हो मैले। रुमहरूको लागि नै तपाईँको कलम भन्दा चाहिँ, यो कलमको एज भन्दा चाहिँ तपाईँको उता चाहिँ वाल बनाउँदाखेरि, बाल्कनी बनाउँदाखेरि स्ल्याब चाहिँ त्यहाँसम्म जानु भएन भनेको।
ए।
है, अरू कसैले केही क्वेसन छ?
Okay ma'am.
हाम्रो यो जुम यो वाला सेसनको पनि अब हाम्रो less than 1 minute, 1 minute 59 seconds छ है। त्यसैले अब 1 मिनटको भित्रमा हजुर कसैलाई केही क्वेसन छ भने रेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई पिडिएफ चाहिँ पठाउँछु है यसको, ठ्याक्क यो पर्टिकुलरको। अनि तपाईँहरूले कतिसम्म गर्नु सक्नुहुन्छ गर्नु, होइन? कम्पलसरीले चाहिँ तपाईँहरूले चाहिँ यो वाल पङ्क्चर चाहिँ गर्नु है। म तपाईँलाई यतिसम्म नभए योभन्दा अलिकति डिटेलिङ गरेर दिन्छु यसमा। तपाईँहरू चाहिँ मजाले बसेर प्र्याक्टिस गर्नु है। यसमा अब सेक्सन लाइनहरू देख्नुहुन्छ होला, त्यो गर्नु पर्दैन अहिले। जस्ट अहिलेको लागि भनेको यो डोर र यो विन्डोमा जुन मैले यो कुन यो डोर र विन्डो फिट गर्नको लागि वाल आइरहेको छैन नि यहाँ, यो वालहरू चाहिँ तपाईँहरूले कट गर्नु पर्यो है। यो अरू के पनि गर्नु पर्दैन, यो बेडरुमहरू के पनि टेक्स्ट लेख्नु पर्दैन, जस्ट त्यतिसम्म गरिदिनु है त।
ओके।
म तपाईँहरूलाई यो भिडियो सँगसँगै तपाईँले ड्राइभमा अथवा तपाईँले वाट्सएप अथवा अर्को के छ हाम्रो भाइबरमा तपाईँलाई एउटा पिडिएफ सेन्ड गर्छु, अथवा फोटोमा अलिक क्लियर नहुन सक्छ, म पिडिएफै सेन्ड गर्छु है।
हुन्छ।
ओके ल, त्यसो भए आजको क्लास एन्ड गरौँ त।
ओके।
ल यस्तो ल, अरूहरू कसैले केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है। एन्ड गर्न लागेँ मैले। ल त्यसो भए म आज स्टप सेयर पनि गर्छु अनि हाम्रो क्लास एन्ड पनि गर्छु। तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ प्र्याक्टिस चाहिँ म्याक्सिमम् गर्नु है। अब आउनेहरूलाई त ठिकै छ क्याड होइन, अलिक स्केचअपको लेभल पुगिसकेपछि चाहिँ अलिकति तपाईँहरू न्यू भएको हुनाले चाहिँ त्यसमा चाहिँ म्याक्सिमम् प्र्याक्टिस चाहिने हुन्छ है त।
Okay ma'am.
ल हस् त ल, ल bye, good night.
Okay, bye, good night ma'am.